गर्न चाहन्छु। शिक्षाको कुरा गर्ने हो भने हाम्रो देशमा आर्थिकको हिसाबबाट शिक्षामा धेरै आर्थिक लगानी छ, राष्ट्रको अर्थतन्त्र खर्च भएको छ, तर शिक्षा जति व्यवस्थित हुनुपर्थ्यो त्यति हुन नसकेको कुरा पनि यथार्थ हो। यसका पछाडिका केही कारणहरू छन् र यी कारणहरू हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्ने आवश्यक छ।
दुर्गा लक्ष्मी क्याम्पसमा छु।
चाहे त्यो दूरदराजका स्कुलहरूको कुरा गरौँ,
दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसमा छु कि
जहाँ अहिले पनि राज्यको ध्यान पुगिरहेको छैन, चाहे त्यो सहर बजारमा रहेका सरकारी क्याम्पस होस्, सरकारी स्कुल हुन्, यसको विषयमा होस्।
मुख्यमन्त्री आउनु भएको छ, उहाँको फोटो सेट पनि आउनुहोस्। आउनुहोस्।
अहिलेको युग सुहाउँदो शिक्षाको कुरा, अहिलेको आवश्यकता अनुसार शिक्षामा काम गर्ने कुरा, नीति निर्माण गर्ने कुरामा केही कमीहरू छन्, त्रुटिहरू छन् र आगामी दिनमा हामीले यसलाई सच्याएर जानुपर्ने हुन्छ। हामीले पहिलो कुरा त के ध्यान दिनुपर्ने जरुरी छ भने सरकारी तौर तरिकाबाट चलेका शिक्षण संस्थाहरू, चाहे त्यो स्कुल हुन्, चाहे त्यो क्याम्पस हुन्, र यिनीहरूको समग्र विकासको लागि र यसलाई पूर्ण रूपबाट सरकारले जिम्मेवारी लिएर अगाडि बढाउनु पर्छ, तब मात्र यसको विकास सम्भव छ। र यो सँगसँगै फेरि अभिभावकहरूको पनि केही दायित्व हुन जान्छ, जसले हामी अभिभावकको रूपबाट कुनै विद्यालयलाई स्थापना गर्नको लागि, क्याम्पसलाई स्थापना गर्नको लागि जसरी हामी सङ्घर्ष गर्छौँ, जसरी हामी लगनशील भएर अगाडि बढ्छौँ, स्थापना भइसकेपछि त्यसको थप विकासको लागि हामीले थप लगनशील हुनुपर्ने जरुरी हुन्छ। अहिलेसम्मको हाम्रो प्रक्रिया के हो भने हामी सुरु गर्छौँ, कुनै कुराको उठान गर्छौँ, कुनै कुरालाई हामीले समाजमा ल्याउँ।